हेलो एभ्रिवान, आज हामीहरू फिजिक्स सेकेन्डको एउटा इम्पोर्टेन्ट डेरिभेसन गर्न गइरहेका छौँ, जुन इक्जामको पोइन्ट अफ भ्यूले पनि निकै नै इम्पोर्टेन्ट र म्याक्सिमम 99% इक्जाममा सोधिरहेको हुन्छ। त्यही भएर आजको भिडियो लेक्चर तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै यो भिडियो आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनु होला। यदि तपाईलाई कुनै पनि प्रश्न अथवा त्यसको समाधान चाहियो भने कमेन्टमा राख्नु हुन सक्नेछ। अब हामीलाई आजको भिडियोमा हामी इक्जाममा सोध्ने सबैभन्दा बढी सोध्ने इलेक्ट्रिक पोटेन्सियलको डेरिभेसन गर्न गइरहेका छौँ। यो इक्जाममा पनि धेरै पटक सोधेकोले यो इक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ। यो इलेक्ट्रिक पोटेन्सियल भनेको के हो र यसको डेरिभेसन म तपाईहरूलाई सजिलो र सिम्पल ल्याङ्ग्वेजमा बुझाउने प्रयास गर्नेछु। अब इलेक्ट्रिक पोटेन्सियल भनेको के हो भने electric potential at a point in an electric field is defined as the work done in bringing a unit positive charge from infinity to that point. यो भनेको के हो भने इलेक्ट्रिक पोटेन्सियल भनेको के हो भने यदि हामी कुनै एउटा युनिटी चार्ज भनेको 1 भनेको हामीले यदि कुनै वन कलम चार्जलाई के गर्यो भने वन कलम के पोजिटिभ चार्जलाई वन कलम पोजिटिभ चार्जलाई इन्फिनिटीदेखि, मानौ कि यो चार्ज इन्फिनिटीमा छ, इन्फिनिटीदेखि कुनै एउटा फिक्स पोइन्टमा ल्याउँदाखेरि यो चार्जले जति वर्क डन गर्छ त्यसलाई नै हामी के भन्छौँ, इलेक्ट्रिक पोटेन्सियल भन्छ। यदि तपाईहरू बुझ्नु भएन भने एकैछिनमा अब म फिगरको मार्फत तपाईहरू राम्रोसँग बुझ्नुहुनेछ। अब इलेक्ट्रिक पोटेन्सियलको म्याथमेटिकली फर्म के हुन्छ भने यो वर्क डन बाई चार्ज हुन्छ र यसको युनिट के हुन्छ भने जुल पर कलम अथवा सर्टकटमा यसलाई भोल्ट पनि लेख्ने गरिन्छ र यसको नोटेसन भी हुन्छ। अब यो के हो र यसको डेरिभेसन अब कसरी हुन्छ भने अब म तपाईहरूलाई हेराउन चाहन्छु। अब यसको डेरिभेसनमा बढी काम लाग्ने र यसको डेरिभेसन गर्नको लागि हामीलाई चाहिने एउटा इम्पोर्टेन्ट फर्मुलाहरू म तपाईहरूलाई सबैभन्दा पहिला हेराउन चाहन्छु। यसलाई डेरिभेसन गर्नको लागि हामीलाई सबैभन्दा पहिला कोलम्स ल थाहा हुनुपर्यो र अर्को वर्क डनको फर्मुला थाहा हुनुपर्यो। कोलम्स लले हामीलाई के दिन्छ, फोर्सको फर्मुला दिन्छ, जुन रहेको छ 1/4 pi epsilon naught Q1 Q2 by R square. यो यति कन्स्ट्यान्ट भइहाल्यो। Q1 Q2 दुईटा चार्ज भयो र आर भनेको यो दुईटैको बिचको डिस्टेन्स भयो। त्यस्तै फोर्स वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ। यो दुईटा फर्मुला हामीलाई यहाँ चाहिएको भएकोले यो तपाईहरूलाई थाहा हुनुपर्छ। अब म तपाईहरूलाई डेरिभेसनतर्फ लग्नेछु। यो यहाँ डेरिभेसनमा तपाईले यहाँ फिगरमा पनि हेर्न सक्नुहुनेछ। यहाँ एउटा प्लस क्यू चार्ज छ, पोजिटिभ चार्ज छ। अब यो पोजिटिभ चार्ज मानौ एउटा कुनै एउटा कोलम युनिटी पोजिटिभ चार्ज इन्फिनिटीमा छ। अब इन्फिनिटीमा चार्जलाई हामीलाई यहाँ कुनै पोइन्टसम्म लग्नको लागि त्यो चार्जले कति वर्क डन गर्छौँ, हाम्रो डेफिनेसन अनुसार इलेक्ट्रिक पोटेन्सियल भनेको त्यही नै हो। हामी त्यही कन्सेप्टले यहाँ डेरिभेसन गर्नेछौँ। Let us consider a point P which lies at a distance r from a positive charge plus Q which is placed at point O where electric potential is to be determined. अब यहाँ के भनेको छ भने हामीले कुनै एउटा पोइन्ट P late गरौँ। अब पोइन्ट जुन चाहिँ के यो प्लस Q भनेको एउटा चार्ज हो, त्यहाँबाट के r डिस्टेन्समा रहेको छ, हामीले यो लेट गरेको हौँ। अब त्यस्तै यो अब हामीले इलेक्ट्रिक पोटेन्सियल निकाल्नको लागि हामीलाई युनिट चार्जलाई इन्फिनिटीदेखि मानौ कि कुनै एउटा पोइन्टसम्म लग्नु छ। अब कति त्यसले वर्क डन गर्छ डेफिनेसन अनुसार त्यही नै हाम्रो इलेक्ट्रिक पोटेन्सियल हुन्छ। त्यही भएर let A be the instantaneous position of unit positive charge while moving from infinity to point P. अब मानौ कि हामीलाई यो चार्जलाई यतासम्म पीसम्म लग्नु छ। अब पीसम्म लग्दाखेरि मानौ कि यो यहाँदेखि जाँदाखेरि पहिला यो पोइन्ट एमा आयो, त्यसपछि पोइन्ट बीमा आयो र त्यसपछि पोइन्ट पीमा आयो। अब पोइन्ट एदेखि बीसम्मको डिस्टान्स हामीले मानौ कि स्मल डिएक्स छ, पोइन्ट ओदेखि एसम्मको डिस्टान्स एक्स छ र यो ए र बीको डिस्टान्स स्मल डिस्टान्स डिएक्स छ, त्यही यहाँ लेखेको छ। Let the point A be at a distance x from point O, then the Coulomb's force on unit positive charge at A due to charge plus Q at O is। अब म अहिले तपाईहरुलाई अहिले नै भर्खर यो कुलम्ब्स लको फर्मुला हेराएँ। अब यहाँ कुलम्ब्स लमा 1/4 pi epsilon naught Q1 Q2 by r square छ, तर यहाँ एउटा चार्ज हामीले प्लस क्यू मानेको छौँ र अर्को चार्ज यहाँ कति छ, 1 कुलम्ब भनेको युनिटी चार्ज छ। अब युनिटी चार्ज भनेको यो 1 छ, त्यही भएर हामीले यो ल अनुसार हेऱ्यो भने फोर्स भनेको 1/4 पाई यो कन्स्ट्यान्ट नै रह्यो, 1/4 पाई एप्सिलोन not यो कन्स्ट्यान्ट नै रह्यो। अब एउटा यहाँ दुईवटा चार्ज छ, एउटा चार्जलाई हामीले यहाँ क्यू मानेको छौँ, त्यही भएर एउटा चार्ज क्यू हुन्छ र अर्को चार्ज यहाँ Q2 भनेको यहाँ हामीले युनिटी चार्ज मानेको, त्यही भएर यहाँ 1 हुन्छ र दुवै यो दुईटाको बिचको डिस्टान्स, यो दुईटाको यहाँ फिगरमा यो दुईटाको अब बिचको डिस्टान्स जब पोइन्ट एमा हुन्छ त्यतिखेर एक्स छ, त्यही भएर यहाँ आर स्क्वायरको ठाउँमा के हुन्छ, दुईटा बिचको डिस्टान्स एक्स स्क्वायर, त्यही भएर यहाँ दुईटा बिचको डिस्टान्स कति हुन्छ, एक्स स्क्वायर। त्यसैले यहाँ यसको कुलम्ब्स ल अनुसार यसको फोर्सको एक्सप्रेसन के आउँछ भने 1/4 pi epsilon naught Q by x square, त्यही यहाँ लेखिएको छ। त्यही भएर कुलम्ब्स ल अनुसार the Coulomb force on unit positive charge at A due to charge Q at O is यो के हुन्छ भने F equals to 1/4 pi epsilon naught Q by x square. अब हामीले यहाँ डाइरेक्सन पनि हेर्नुपर्छ। अब हामीले यहाँ एदेखि ओसम्म फोर्सलाई लग्दैछौँ, त्यही भएर यसको डाइरेक्सन के हुन्छ, एलोङ के हुन्छ, एलोङ ओए हुन्छ। तर हामीले फोर्स कुन डाइरेक्सनमा निकाल्यौँ, यो डाइरेक्सनमा निकालेको छौँ। हामीले यो युनिटी चार्जलाई यो डाइरेक्सनमा लग्दैछौँ, ओ डाइरेक्सनमा लग्दैछौँ, तर यहाँ हामीले जुन फोर्स निकाल्यौँ त्यो कुन डाइरेक्सनमा, हामीले यो डाइरेक्सनमा भनेको हामीले निकालेको फोर्सको डाइरेक्सन र यो युनिटी चार्ज हिँड्ने डाइरेक्सन के छ, ओपोजिट रहेको छ। त्यही भएर यहाँ अब अर्को हेरौँ। Let the unit positive charge is moved from point A to B towards O by an infinitesimal distance dx। के भनेको हो भने मानौ कि यो एदेखि बीको डिस्टान्स सानो डिस्टान्स, यहाँ एदेखि बीको डिस्टान्स सानो डिस्टान्स dx छ, त्यही नै यहाँ लेखिएको छ। Then the work done in moving the charge by distance dx against force F is given by। अब हामीले यहाँ वर्क डन निकाल्छौँ। यहाँ अब हामीले यहाँ यो स्मल सबैभन्दा पहिला यो स्मल डिस्प्लेसमेन्ट कन्सिडर गरेकोले हामीले यहाँ स्मल वर्क डन निकाल्छौँ। अब स्मल वर्क डनको के हुन्छ, वर्क डन भनेको मैले तपाईँहरूलाई अहिले बुझाइ नै दिएँ। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ अथवा डिस्टान्स हुन्छ, तर यहाँ हामीले स्मल फोर्स स्मल वर्क done निकाल्नेछौँ, त्यही भएर यहाँ स्मल वर्क डनलाई हामी डिडब्ल्यूले डिनोट गर्छौँ र फोर्स भनेको एफ नै हुन्छ, तर डिस्टान्स भनेको यो दुईटाको डिस्टान्स डिएक्स हुन्छ। तर यहाँ तपाईँहरू के कन्फ्युजन हुन सक्नुहुन्छ भने यहाँ माइनस कसरी आयो, म तपाईँहरूलाई त्यो बुझाउन प्रयास गर्दैछु। हेर्नुहोस्, यो हामीले जुन फोर्स निकाल्यो त्यसको डाइरेक्सन एलोङ ओए छ, तर यता जुन युनिटी चार्ज छ त्यो जुन हामीले यसलाई लग्दैछौँ त्यो यसको ओपोजिट डाइरेक्सनमा छ, भनेको वर्क डन यो डाइरेक्सनमा छ र युनिटी चार्जको मुभिङ डाइरेक्सन यो डाइरेक्सनमा छ, भनेको यो दुईटैको दुवैको डाइरेक्सन एकअर्कामा ओपोजिट रहेको छ। त्यही भएर यो दुईटैको डाइरेक्सन ओपोजिट भएकोले यहाँ हामी नेगेटिभ साइन दिन्छौँ, किनभने त्यही भएर negative sign shows that unit positive charge is displaced against the electrostatic force। भनेको हामी यो दुईटाको डाइरेक्सन के छ, यो दुईटैको डाइरेक्सन के छ, एक अर्कामा ओपोजिट छ। त्यही भएर यसको स्मल वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ नै, तर यहाँ नेगेटिभ साइन पनि राख्नुपर्छ किनकि यो दुईटाको डाइरेक्सन एक अर्कामा ओपोजिट रहेको छ। अब यसको फोर्सको हामीले जुन अगाडि निकालेको एक्सप्रेसन यहाँ राख्दाखेरि के आउँछ भने -1/4 pi epsilon naught Q by x square dx। अब हामीलाई यो स्मल वर्क डन आइसक्यो। अब हामीलाई यो इलेक्ट्रिक पोटेन्सियल निकाल्नको लागि टोटल वर्क डन चाहियो। Now total work done in moving the unit positive charge from infinity to point P at distance r is given by के हुन्छ? Work done equal to integration dW र dW यहाँ कतिसम्मको इन्टिग्रेसन हुन्छ भने इन्फिनिटीदेखि आरसम्म। अब यहाँ यो इन्फिनिटीदेखि आरसम्म कसरी भयो भने म तपाईहरुलाई बुझाउन चाहन्छु। हामीले यहाँ यो युनिट चार्जलाई जुन इन्फिनिटीमा रहेको थियो त्यसलाई हामी पोइन्ट पीसम्म लग्दैछौँ। त्यही भएर पोइन्ट ओदेखि यसको युनिटी चार्जको त्यो इनिसियल डिस्टेन्स कति इन्फिनिटी थियो, तर यसलाई हामी पीमा लग्दाखेरि यसको डिस्टेन्स are छ। त्यही भएर यता यति इन्फिनिटीदेखि पोइन्ट पीसम्म लग्दाखेरि कति वर्क डन हुन्छ भने हामीले त्यसको इन्टिग्रेसन इन्फिनिटीदेखि डिस्टेन्स आरसम्म गर्नुपर्छ। त्यही भएर हामी टोटल वर्क डन भनेको integration infinity to R dW लेख्छौँ। अब dW को भ्यालु हामी माथिको एक्सप्रेसनबाट यहाँ पुट गर्छौँ। त्यही भएर अब यसको भ्यालु पुट गर्छौँ। अब एफको भ्यालु हामीले फेरि -1 by 4 pi epsilon naught Q by x square dx राख्छौँ। अब यो Q 1 by 4 pi epsilon naught यो सबै कन्स्ट्यान्ट भएकोले हामीले यसलाई बाहिर निकाल्छौँ र भित्र मात्र 1 बाई एक्स स्क्वायर डिएक्स हुन्छ र बाँकी जस्ताको त्यस्तै हुन्छ। अब यसलाई हामी माथि लग्दाखेरि यो माइनसमा हुन्छ र बाँकी जस्ताको त्यस्तै फेरि हुन्छ। अब यहाँ हामीलाई इन्टिग्रेसनको एउटा फर्मुला के थाहा छ भने कुनै पनि इन्टिग्रेसनको एक्सको पावर एन डिएक्स हुन्छ भने एक्सको power n plus 1 by n plus 1 हुन्छ। यो इन्टिग्रेसनको पावर रुल हो। यो रुल अनुसार यहाँ एनको पावर -2 छ, त्यही भएर यो बाँकी जस्ताको त्यस्तै र यहाँ लिमिट इन्फिनिटी टु are छँदैछ र एक्सको power -2 plus 1 by -2 plus 1 यो फर्मुला अनुसार। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हामी पाउँछौँ कि यसको भ्यालु आउँछ minus Q by 4 pi epsilon naught र यसको आउँछ एक्सको power -1 by -1 र यसको लिमिट इन्फिनिटी टु are छँदैछ। अब यसलाई माइनसलाई यो माइनससँग मल्टिप्लाई गर्दाखेरि यो माइनस हराएर जान्छ, पोजिटिभ भइहाल्छ र एक्स पावर -1लाई 1 बाई एक्स लेख्न सक्छौँ हामी। त्यही भएर यसको लिमिट बाँकी जस्ताको त्यस्तै छ। अब यहाँ हामीले लिमिट पुट गरौँ। लिमिट पुट गर्दाखेरि यो अप्पर लिमिट हो र यो लोवर लिमिट हो। सबैभन्दा पहिला हामी upper limit minus lower limit गर्छौँ। त्यही भएर हामी एक्सको ठाउँमा पहिला आर राख्छौँ र त्यसपछि इन्फिनिटी राख्छौँ। त्यही भएर Q by 4 pi epsilon naught 1 by R minus 1 by infinity हुन्छ। तर अब हामीलाई के थाहा छ भने कुनै पनि नम्बरलाई हामीले एनी नम्बर कुनै पनि नम्बरलाई इन्फिनिटी डिनोट गरियो, डिभाइड गरियो भने त्यसको भ्यालु लगभग लगभग जिरो हुन जान्छ, तर हामी त्यसलाई जिरो नै कन्सिडर गर्छौँ। त्यही भएर 1 बाई इन्फिनिटीको ठाउँमा हामी जिरो लेख्छौँ र यो जिरो अब यसबाट माइनस गर्दा पनि कुनै चेन्ज आउँदैन। त्यही भएर वर्क डन भनेको हाम्रो के एक्सप्रेसन आउँछ भने 1 by 4 pi epsilon naught Q by R आउँछ। तर हामीले अघि पढेको डेफिनेसन अनुसार के भन्छ भने जति वर्क डन गर्यो त्यति नै यसको के हुन्छ, इलेक्ट्रिक पोटेन्सियल हुन्छ। त्यही भएर this work done is stored as electric potential at point R। त्यही भएर यसको electric potential V equals to के हुन्छ, 1 by 4 pi epsilon naught Q by R। अब त्यही भएर यसको मेन एक्सप्रेसन यो भयो। यो एक्सप्रेसन अब तपाईँहरू फर्मुलाको रूपमा पनि याद राख्नु होला, किनभने यो न्युमेरिकल गर्दा पनि काम लाग्छ। अब यो लेक्चर तपाईहरुलाई म यो सिकाएँ। अब तपाईहरु यहाँ यसमा कुनै कन्फ्युजन छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई मैले चाँडो रिप्लाई दिने प्रयास गर्नेछु। यदि तपाईहरुलाई कुनै कन्फ्युजन लाग्यो भने र कुनै ठाउँमा डाउट छ भने तपाईहरु कमेन्ट गर्न सक्नुहुनेछ। र साथै अब आउने दिनमा पनि सबै इम्पोर्टेन्ट लेक्चरहरू मात्र तपाईहरु पाउनुहोला, किनभने हाम्रो फिजिक्स धेरै छ तर सबै फिजिक्स पढेर हामीले काम पनि छैन, हामीले मात्र इम्पोर्टेन्ट क्वेसनहरू हेर्नुपर्छ। त्यही भएर यो च्यानलमा तपाईहरु सबै इम्पोर्टेन्ट क्वेसनहरूको डेरिभेसन र नोट्सहरू पनि पाउने हुनेछ। यहाँ तपाईहरुलाई यहाँ जस्ताको त्यस्तै छ त्यस्तै तपाईहरु पनि लेखेर आफ्नो नोटबुकमा राख्नुहोला र त्यसलाई समय समयमा पढ्दै गर्नुहोला। र अब अर्को लेक्चरमा हामी अर्को इम्पोर्टेन्ट डेरिभेसन लिएर आउने नै छौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै यो भिडियोलाई आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनु होला र यो च्यानललाई प्लिज तपाईहरु सपोर्ट गरिदिनु होला। धन्यवाद।